हेलो, जय मसीह सबैजनालाई। This is the next day. एकदम सुन्दर छ वेदर पनि, पानी चाहिँ नपरोस्। अनि हाम्रो गाडीहरू सबै रेडी भइसक्यो है। हाम्रो दाईहरूको चाहिँ त्यहाँ अनुसन्धान चल्दैछ अरे दुईवटा गाडीको, के के गर्दै हुनुहुन्छ। अब आजको काम पनि यहाँबाट चर्च जाने, त्यहाँबाट चर्चबाट खाजाहरू खाएर अनि त्यसपछि फेरि काममा लागिहाल्ने हो। So new day, new vlog, so far so good. यस्तै छ, रमाइलो गर्नुपर्छ। कडा जाम पऱ्यो केटा हो। अब यो कहिले खुल्ने हो थाहा छैन। साथीभाइहरू त सबै हिँडेर गइसक्नुभयो। 8 बजी हिँडेको होटलबाट 9 बजिसक्यो, 15 मिनटको बाटो हिँड्यो क्या हो गाडी। हाम्रो फेरि नेपाली हाइवेमा चाहिँ जसको शक्ति उसको भक्ति हो क्या। यताबाट सुई सुई जान्छ, जान सक्ने हो। अब हामी फेरि किन भनेर सक्ने त अलि होइन, तर किन साथीभाइहरूलाई राखेर त्यसरी अलिक कुदाउनु भएन नि त भनेर बसेको। ठिकै छ। यो बुढो गफ हान्यो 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 आधी घन्टा, अनि त्यसपछि बाबु म जान्छु है भनेर अनि मलाई नै ओभरटेक हानेको। ठिकै छ, चल्छ, जे गरे नि जसो गरे नि चल्छ हाम्रो नेपालमा। ल, भ्यू दामी छ अरूभन्दा पनि। अब त्यही सुई सुई गयो भने 2 मिनटको बाटो, अब यही तल्ली गयो भने चाहिँ 2 घन्टाको बाटो। केही छैन, केही छैन। ल, रिभर क्रसिङ कडा खाले रिभर क्रसिङ लाग्यो अब केटा। ए केटाकेटी हो, खोलामा खोलामा अड्केँ म, जाम भइदियो मेरै गाडी फेरि यहाँ पानीमा छ। गाडी अब हाम्रो त स्नोर्कल छैन नि त, स्नोर्कल भएको चाहिँ साइलेन्सर पाइपको अगाडिबाट ब्रिथ गर्छ क्या, हाम्रो चाहिँ स्नोर्कल छैन। अनि यो बेला चाहिँ एक्सिलेटर स्टल गर्नु हुँदैन, रोक्नै हुँदैन, उहाँ उहाँ कहाँ कहाँ पारिरहने। अनि त्यसले पानी लिनै पाउँदैन क्या भित्र, त्यस्तरी गर्नुपर्छ। दोस्रो दिन देख्न सक्नुहुन्छ है, सब भिजिसक्यो पसिनाले। घाम लागेको छैन तर गर्मी साह्रै छ। हाम्रो दाइहरू गाडीमा मस्तै एसी चलाएर बसिरहनु भएको छ। म चाहिँ अहिले ज्याकेट राख्न आएको। रमाइलो छ, सो फार सो गुड। ल। बुवाको चर्च हो त्यो डाँडामा हो। बाल्टिन बाँडेर सकियो। मैले त गाडी त तलै बिर्सेछु। अब गाडी लिन जाँदैछु, तल गएर गाडी लिएर आएर खाजा खाएर अनि फेरि फर्किनुपर्छ। घाम चर्की पनि यो त राम्रै छ। नयाँ जुत्ता लाएँ। नेपाली, ए, नेपाली भन्छु, नेपाली जुत्ता लाएर टक्क। ल, यहाँ चाहिँ फोटो दामी आउँथ्यो। क्यामेरा चाहिँ घरमै छ, योपालि नल्याएको। यस्तो घाम छ, तीमाथि मेरो त ओभरहिट भइहाल्छ क्या छिट्टै। अनि रमाइलो भयो, यो काम सधैँ रमाइलै हुन्छ। घाम चाहिँ टट्टिने गरी लागेको छ, हट काली भइसक्यो हातहरू न। उहाँ माथि पुग्नुपर्छ। गाडी पनि तात्कियो, गाडी पनि ओभर तातिरहेको होला, अनुहार न दनुहार भइसक्यो। कपाल एकातिर, छालाको कलर एकातिर, यस्तै छ। तर भ्यू वर्थ it छ है, वर्थ it छ है। आवाज त चर्को आउँछ त। पसिना हेर्नु, पसिना। दुई बोतल पानी सकिसक्यो, त्यो पनि पसिना आउन छोडेको छैन। उफ, गाडीमा गएर मस्त एकछिन चलाएर बस्ने एकछिन, अनि मात्र जाने हो। गाडी कस्तो हुन्छ थाहा होला तपाईँहरूलाई घाममा। सबै रमाइलो भयो। अब आज अनि भोलि त काठमाडौँ फर्किने। एकजना दाइ, एकजना अङ्कल त्यहाँ माथि गइसक्नुभयो।
अङ्कल पनि के भन्नु, म भन्दा बच्चादेखि हुन्छ सुदीप अङ्कल। एसीको हावासँगै अनन्त चाँद स्कर्पियो अगाडि बढ्दै, हाम्रो प्यारो दाजुको गाडी पछाडिको एसपो प्लस सेतो गाडी हाम्रो दाइको, अगाडिको चाहिँ हाम्रो काकुको गाडी हो। मेरोलाई पनि अब यतै मिलाउनु पर्छ। ओइ चट्टसँग तगडा छ नि त है। काका र दाइको भन्दा मेरै हिरो छ हौ गाडी त। ठाउँ चाहिँ अति दामी छ, जति हेरे पनि नपुग्ने। ल यो टाइममा आएर पनि होला अति नै राम्रो लाग्यो मलाई त। अरू बेला त उजाड हुन्छ नि त, खैरो पुरै सुक्खा। एसीको हावा खाएपछि हल्का शक्ति पाइपको शक्ति बढेको अवस्था। ल म चर्च पुग्न लाग्यो अब। सो अहिले चाहिँ हामी झोलुङ्गे पुलमा छौँ। यो चाहिँ दुध चिया बगिरहेको झोलुङ्गे पुल छ। You wanna say hi to my vlog? Hi to your vlog. Hello vlog. This is my brother Eric. So झोलुङ्गे पुल छ बब्बाल खाले। सो हामी चाहिँ खानासाना खाएर होटल आइपुग्यौँ। खासै भ्लग गर्न पाइनँ, छिटो छिटो गरेको। अब यहाँ ड्याडीहरू चाहिँ स्विमिङ खेल्ने रे, म चाहिँ दर्शक बन्न आएको। आइलमा हिँडे जस्तै हुँदो रहेछ हौ यहाँ त, मैले त हेरेको पनि थिइनँ दिउँसो। अब यस्तै छ, के गर्नु। अङ्कलको आफ्नै दुनियाँ छ यहाँ हो। ल ल, जय मसीह। हाम्रो ध्रुवे अङ्कल चाहिँ यताको ओजी है त। ल आम्मामामामामा। पानीले कटु तान्दैछ अरे। ल देखिहाल्नु भयो नि त। आमा, 16-17 सेकेन्ड भइसक्यो। तालिया। डल्फिन देखियो, डल्फिन देखियो। तपाईँलाई कस्तो महसुस हुँदैछ त अहिले?
हजुर, मलाई?
अँ।
मलाई ठिकै चिसो चिसो छ।
करेन्टै आयो त यार। बजी दाइले। एक मछली पानी में गई, छप्याक। हाम्रो ड्याडहरूको चाहिँ चर्को स्विमिङ गइरहेछ, देखिहाल्नु तपाईँहरूले। अब म चाहिँ रुममा जान्छु, एडिट हान्छु, अनि हल्का फुल्का कामहरू सघाउनु छ, प्याकिङ पनि गर्नु छ। सो त्यही नै हो, आजको दिन यति नै थियो। भोलि फेरि पनि नयाँ भिडियो लिएर आएर भेटौँला है त। Thank you so much for watching. Everything is so far so good. अनि त्यही नै हो। See you soon in the next vlog. Jay Masih.